तपाई यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल। नयाँ नयाँ जानकारी र भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। विगत 4 वर्षदेखि पाल्पा जिल्लामै पहिलो पटक पुष्प खेती सुरु गरी एउटा उदाहरणीय कृषकका रूपमा चिनिनुभएका रामपुर नगरपालिका 4 देविस्थानका दिल बहादुर थापाले यस वर्ष पनि तिहारलाई लक्षित गर्दै बारीभरी ढकमक्क तिहारे सयपत्री फूल फुलाउनु भएको छ। वैदेशिक रोजगारमा लामो समय बिताएका थापाले आफ्नै देशमा केही नयाँ काम गर्ने सोचका साथ स्वदेश फर्किनु भएको थियो र विगत 4 वर्षदेखि 10 रोपनी जग्गा भाडामा लिई हाम्रो आधुनिक कृषि फार्म सञ्चालन गर्नुभएको छ। थापाले फूल मात्र नभई विभिन्न प्रकारका तरकारी खेती समेत गर्नुभएको छ। अहिले तिहार नजिकिदै गर्दा बारीभरी सयपत्री फूल फुलेको देख्दा यसको सुन्दरता हेर्न र फोटो खिच्न आउने मानिसहरूको भिड हुने गरेको थापा बताउनुहुन्छ। यसै क्रममा उनै उदाहरणीय कृषक दिल बहादुर थापासँग साथी समीर पौडेलले गर्नुभएको कुराकानी।
आधुनिक कृषि फर्मका सञ्चालक यति बेला म उहाँकै यही फर्ममा सयपत्री फुल र तरकारी खेती व्यवसाय गर्नुभएका कृषक हाम्रा दिल बहादुर थापाज्यूसँगको कुराकानी यति बेलाको क्रममा मैले जोड्न लागिरहेको छु। उहाँले विभिन्न जातका बोडी, काँक्रो, सिमीहरू, काउली, बन्दा लगायत धेरै खेती गर्दै आउनुभएको यो पेसा उहाँले चाहिँ आफ्नो बारेमा जानकारी र के कस्तो आम्दानी उत्पादन के कस्तो भइरहेको छ त्यो चाहिँ सबै जोड्ने प्रयास गरिरहेको छु। यति बेला उहाँलाई हाम्रो एसके नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार। म दिलु मगर, हाम्रो आधुनिक कृषि फार्मको सञ्चालक। विगतमा 4 वर्षदेखि मैले व्यावसायिक तरकारी खेतीसँगै पुष्प खेती पनि मैले सुरु गरेको छु र पाल्पा जिल्लामै पहिलोपटक फुलको यो व्यावसायिक खेती सुरु गरेको थिएँ र एउटा ऐतिहासिक रूपमा हामीले पहिलो वर्ष हामी नेपालगञ्जसम्म पनि यहाँको उत्पादनलाई पठाउन सकेका थियौँ र त्यो बेला प्रचार प्रसार त्यति राम्रो थिएन, हामीले उता पठाउनु पर्यो। त्योभन्दा पछि दोस्रो वर्ष, तेस्रो, यो चौथो वर्ष हो। त्यसले गर्दाखेरि अहिले प्रचार प्रसार राम्रो भएको हिसाबले र फुलको माग बढी भएकोले सायद यो वर्ष हामी पठाउँदैनौँ होला। यहाँको मागलाई हामी उता पठाइहाल्ने अनि स्थानीय यहीँको मान्छेहरू अब लिन आउँदाखेरि हामीले उत्पादन आफ्नै स्थानीय उत्पादन स्थानीयलाई नै दिन सकेनौँ भने त्योभन्दा अझै नराम्रो कुराहरू केही पनि नहुँदो रहेछ जस्तो हामीले महसुस गरेर हामी टाढा नपठाउने हामी सोचमा राखेका छौँ।
हाम्रो रामपुरको बजार त सानो छ, तर भइकन पनि तपाईँले उत्पादन दिन सकिन भन्नुभएको छ। बजारमा बुटोलदेखि इन्डियादेखि आउने तरकारी र पुष्पहरू पनि निकै बाहिरबाट आइरहेको छ। कतिको सहज छ हाम्रो यहाँको उत्पादनमा महँगिता बढी हुन सक्छ, किन भन्दा हामीले यहीँ बसेर आफ्नै माटोमा उत्पादन गरिरहँदा मेहनत अलि बढी लाग्ने भएकोले गर्दा यहाँका ग्राहकहरूलाई महँगो अनुभूति हुन सक्छ। त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यस्तो भयो, अब स्थानीय जो चिजहरू छ हामीले फ्रेस अब उपभोक्ताको एउटा दिमागमै अब कस्तो बस्दियो भने एउटा त्यो सही कुरा पनि हो। हामीलाई फ्रेस चाहियो, एउटा देख्दाखेरि स्वच्छ सफा र ताजा चाहियो। पैसाको लागि हामी केही त्यसमा कन्जुसाइ गर्दैनौँ भन्ने एउटा सोच छ, त्यो एकदम राम्रो सोच हो। र हामी उताबाट अब हामी बुटोलबाट ल्याएको जो तरकारी फुलहरू छ त्यसको क्वालिटी यहाँ आउँदाखेरि सेम हुँदैन र त्यो ल्याउने अब विदेशमा जस्तो त्यो सेवा सुविधाहरू नभएको कारणले गर्दाखेरि बसको छतमा राख्नुपर्ने, टिक्कीमा राख्नुपर्ने र बाइचान्स हामी नाइट गाडीमा राखेको सामान भोलिपल्टलाई हामी ल्याउँदाखेरि भोलिपल्ट हामी अब प्लास्टिकमा प्याक गरेको हुन्छ, त्यो प्याक गर्ने पनि सिस्टम पनि छैन।
हजुर बिग्रने गर्छ, हजुर हजुर
भोलिपल्ट अब कार्यक्रमको लागि निकाल्न भनेर अब हामी बिहान निकाल्यो भने त्यो सबै अब कामै नलागेर एकैचोटि त्यो मल हुने हुन्छ।
हजुर हजुर
अब यहाँको व्यापारीले के भन्नु, एउटा के सोच भने तरकारीमा के एउटा उखान राख्नुभएको छ नि, भए दोब्बर नभए गोबर भन्छ नि।
हजुर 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 हजुर
उहाँहरूको सोच नै त्यस्तो छ, सस्तोमा ल्याउने, त्यहाँ पनि त राम्रो राम्रो तरकारी हुन्छ नि, सबैभन्दा लो क्वालिटीको सस्तो कुन छ त्यो उठाउने, यहाँ आएर चर्को उसमा बेच्ने, चर्को मूल्य उपभोक्ताबाट असुल्ने एउटा सोच छ।
हजुर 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 हजुर
त्यसलाई पनि हामीले न्यूनीकरण गरेका छौँ।
हजुर
र ताजा तरकारी हामी बुटोलको तरकारी उदाहरणको लागि 50मा उहाँहरूले बेच्नु सक्ने, हामीले 55 त भन्न सक्छौँ नि। 5 रुपियाँ उहाँहरूलाई दिनुको लागि कुनै त्यस्तो कन्जुसाइ छैन।
हजुर हजुर हजुर
तपाईँ म 10 दिन्छु, मलाई दिनुहोस् न, ताजा तरकारी हामी खान्छौँ, हामीलाई चाहियो भन्ने एउटा माग छ।
हजुर
त्यसले गर्दा पनि हामीलाई हौसला मिलेको छ। मैले सुरुमा 4 आनाबाट सुरु गरेँ, 4 आनाबाट 1 रोपनी भयो, 1 रोपनी अहिले म करिब 11 रोपनी पुगेको छु र मैले यसलाई अझै विस्तार गर्दै यो वर्ष मैले 20 रोपनी बनाउने एउटा सोच बनाएको छु। निरन्तर रूपमा अब गरिरह्यो भने एउटा अनुभवहरू पनि बटुल्दै बटुल्दै जाने। अब सुरुमा म केही पनि त्यस्तो मलाई केही पनि थाहा थिएन।
बिचमा मैले रोक्न चाहिहालेँ। यति बेला करिब करिब 7-8 वर्षको हाराहारीमा रामपुर सानो थियो र अहिले हाम्रो भ्याली ठुलो हुँदै गएको छ र बजार व्यवस्थापन बढ्दो सहरीकरण हुँदै गइरहेको अवस्थामा यहाँले पनि आफ्नो कृषि पेसालाई अगाल्दै गर्दा उहाँले 4 आनाबाट सुरु गर्दै गर्दा र अहिले आएर 11 रोपनीमा आफ्नो खेती सञ्चालन गरिरहँदा फेरि पनि हाम्रो यो बजारलाई हेरेर बजारमा माग आफूले मागे जति पुर्याउन नसक्दै गर्दा फेरि पनि उत्पादन बढाउनको लागि 20 रोपनीमा खेती सञ्चालन गर्ने एउटा हाम्रो प्रतिबद्धता जाहेर गर्दै पुनः हाम्रो बजार पनि फेरि बढ्ने क्रम छ। कतिको माग हुन्छ त्यसपछि फेरि तरकारी खेतीलाई उहाँले अगाडि बढाउनु हुनेछ। जस्तै अब मैले यहाँ कुरा जोड्न चाहेँ, यति मेहनती हुनुहुन्छ, वैदेशिक यात्रामा लामो समयसम्म काम गरेर आफ्नै कृषि प्रधान देशमा केही गर्छु, केही गर्नुपर्छ, आफ्नै देशमा परिश्रम गर्नुपर्छ, नङ्ग्रा ख्याउनुपर्छ, उहीँ गएर गर्छु भनेर यहाँ आउनुभएको छ। के छ तपाईँ वैदेशिक यात्रा र आफ्नो गाउँमा आफ्नै नेपालमा गर्न पाउँदा सन्तुष्टि हुनुहुन्छ?
सुरुमा कस्तो भयो भने हामीले यो मावि तहको छ 10 कक्षा त्यो बेला एसएलसी भन्ने हुन्थ्यो, त्यो पनि मैले कृषिबाटै गरेको थिएँ। र एउटा कृषि प्रधान देशमा कृषि पढेको एउटा म युवा भनौँ न, मैले केही पनि त्यस्तो सम्भावना थिएन।
हजुर हजुर हजुर
त्यो बेलाको माहौलै अर्कै थियो, 58-59 सालतिरको थियो।
हजुर हजुर हजुर
देशमा अब यो पार्टी यो पार्टी के के भन्ने द्वन्द्वकाल के के थियो, त्यस्तो थियो।
हजुर हजुर द्वन्द्वकालको अवस्था नि थियो।
एउटा सिर्जना यहाँ एउटा भन्नाले सम्भावनाको लागि केही नयाँ त्यस्तो केही वातावरणहरू सिर्जना भएको पनि थिएन र एउटा माहौल पनि त्यस्तो तयार भएको थिएन।
हजुर हजुर
र बिस्तारै पछि बन्दै गयो र म वैदेशिक रोजगारमा गएँ। त्यहाँ बसेर लामो बसाइपछि म 8 वर्षपछि म फेरि स्वदेश फर्केँ र यहाँ मैले अब कृषि प्रधान देशमा कृषि व्यवसाय नै सुरु गर्ने एउटा सङ्कल्प गरेँ। अनि कम लागतमा बढी मुनाफा कमाउने एउटा व्यवसाय भनेकै अब कृषि भइहाल्यो। त्यसमा पनि सरकारले विभिन्न तालिमहरूदेखि लिएर विभिन्न सहुलियतहरू, मल बिउ बिजनदेखि लिएर सामग्रीहरूमा पनि सहुलियत दिएको छ। र कतिले अब आफ्नो मान्छेलाई मात्रै दियो, अब यसमा पनि अब नेताको पछि लाग्नु पर्दो रहेछ, झन्डै बोक्नु पर्दो रहेछ भन्ने एउटा सोच, हजुर चाकडी गर्नुपर्छ भन्ने एउटा सोच छ।
हजुर हजुर अलिकति चाकडी चाकडी गर्नुपर्छ भन्ने एउटा थियो माहौल पनि। हजुर हजुर हजुर
वास्तवमा त्यो पहिला थियो होला र मैले अब त्यस्तो गरेको अहिले हामी गरेको पनि छैन। म कुनै पार्टीको झन्डा बोकेर हिँडेको पनि छैन, कुनै पार्टीको साधारण सभामा गएर अब मलाई म यस्तो भनेर झोला बोकेर हिँडेको पनि छैन।
हजुर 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 हजुर
म निरन्तर, हामी कृषक हो, हामी मेहनत गर्ने मान्छे हो, निरन्तर आफ्नो फिल्डमा आफ्नो खेतबारीमा निरन्तर काम गरिरह्यो भने उहाँहरू पनि अब खोज्दै आउनुहुन्छ नि त।
हजुर
अब उहाँहरूको पनि कार्यक्रम हुन्छ।
हजुर
सरकारले कृषिको लागि ठुलो योजनाहरू बनाएको छ, ठुलो रकमहरू छुट्याएको छ। वास्तवमा अब कृषकलाई कृषि भनेर छुट्याएको रकम, कृषकलाई छुट्याएको रकम त्यो अर्को व्यवसायले दिने कुरो त भएन नि त, उहाँहरूले दिने त कृषकलाई नै हो।
हजुर हजुर। अझै यो बिचमा मैले जोड्न चाहेँ, नेपाल सरकारको पहिलो योजनै छ कृषि प्रधान देशमा कृषकहरूलाई चाहिँ अलिकति योजना र बजेट चाहिँ धेरै छुट्याएर अलिकति कृषकहरूलाई अगाडि बढाउने योजना चाहिँ राखेको छ। त्यो हदसम्म पनि कृषकको हातमा जति बजेटहरू छुट्याइएको छ, अनुदानहरू उपलब्ध गराउने घोषणा गरेको छ, तर पुगेको छैन। यसप्रति तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, अब कति कामहरू कस्तो छ भने अब सरकारले योजनाहरू बनाएको छ, तिनीहरू पुगेको पनि छ धेरै। कस्तो भने अब न्युजमा हाम्रो यो सञ्चार माध्यममा भएको राम्रो कुराहरूभन्दा पनि नराम्रो कुराहरू भएको, मैले अब यति राम्रो मैले 4-3 वर्षसम्म मैले काम गरेँ, म भूमिगत थिएँ।
हजुर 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 हजुर
अब यो न्युजहरू आयो गत वर्षबाट अलिक राष्ट्रिय स्तरको टेलिभिजनहरूमा न्युजहरू प्रसारण भयो, सबैले मलाई चिन्नुभयो र मैले एउटा चिन्ने अवसर पनि मेरो आफ्नो कामलाई चिन्ने र चिनाउने अवसर पनि पाएँ।
हजुर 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 हजुर
र कस्तो भने राम्रो कामको लागि हामीले त्यो प्रचार प्रसार गर्नुको लागि समय लाग्छ।
हजुर
त्यस्तै अब कृषिमा पनि बजेटहरू छुट्टिएको छ, योजनाहरू छ, त्यो पनि वितरण भएको छ, त्यति न्युजमा आएको मैले देखेको छैन र जो नभएको छ त्यो मात्रै आएको छ। अब हामी के हुनु पर्यो भने हामी सकारात्मक सोच सोच्न सक्नु पर्यो र न्युजहरू हेर्दा पनि हामीले अब न्युज बनाउँदा पनि र हेर्दा पनि हामीले सकारात्मक सन्देश जाने खालको जस्तै भएको कुराहरूलाई देखाउनु पर्यो, नभएकोलाई मात्रै अब त्यसलाई अब नकारात्मकतिरै हामी गइरह्यो भने त यसमा यो छैन यो छैन, खोट लगाउने हो भने त हरेक चिजहरू हुन्छ र गएको छ, कति नगएको मैले भन्दिनँ र नगएको पनि छ र त्यसलाई अब किन गएन त्यसलाई सोधखोज त हुनु पर्यो र कृषकहरूले किन पाएन त त्यसको सोधखोज पनि हुनु पर्यो।
हजुर हजुर। अलिकति हामी कृषक भएर पनि अलिकति स्थानीय तह, वडा, जिल्लासँग अलिकति हामी नै अलिकति कृषकहरू त्यो ठाउँमा नपुगेको हो कि, सन्देश दिन हामीले पनि अलिकति चासो नदिएको हो कि कृषकले पनि?
हजुर हजुर। यस्तो भयो। अब मै सानो थिएँ, अब एउटा आमाले बच्चा जन्माउँछ, जन्माएपछि त्यो बच्चा नरुँदा त दुध चुसाउँदैन नि त, रुनु पर्यो नि त बच्चा सुतिरहेको छ, उसलाई त्यति दुध चुसाउनु जाने हुँदैन नि त।
हजुर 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 हजुर
हामीले खेती गर्नु पर्यो, खेती कृषक भएपछि खेती के के लगाएको छ निरन्तर रूपमा आफ्नो बारीमा काम गर्नु पर्यो र मैले यस्तो गरेको छु है भनेर उहाँहरूलाई सूचना हुनु पर्यो।
हजुर हजुर
बच्चा अब रुँदै नरुने सुतिरहने, आमाले दुध खुवाएन भनेपछि अब यो बच्चाले आमाले हेर्दै हेरेन भन्नु त मिलेन नि त।
हजुर मिलेन। हजुर हजुर
हामी अब एउटा बच्चा जस्तै हुनु पर्यो, बेला बेलामा रुने सुत्ने पनि गर्नु पर्यो काम।
हजुर हजुर
अब सुत्दै नसुत्ने रोको रोइ गरेर आमाले दुध चुसाएको चुसाइ गर्ने कुरा पनि भएन।
हजुर
अब त्यस्तै नै हामी अब काम गर्नु पर्यो, आफ्नो निरन्तर काम गरिसकेपछि हामी र गरेको कामलाई हामीले स्थानीय निकाय मार्फत हुन्छ, जिल्ला मार्फत हुन्छ, जिल्ला प्रदेशमा गएर हामीले यस्तो गरेका छौँ भनेर आफ्नो कामको पनि देखाउनु पर्यो र सबले पाउँछ र त्यसमा ढुक्क हुन म सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर। कतिपय ठाउँमा बाँझो जग्गाहरू रहेका छन्। यसमा चाहिँ स्थानीय निकायले अथवा सरकारले पनि कुनै योजना बनाएर त्यो जग्गामा खेतीयोग्य जमिन गर्न पाए युवाहरू कृषकहरू निक्लिए भने यसको लागि के कस्तो भूमिका निर्वाह हुन सक्छ? यहाँको भूमिका यहाँले के भन्न चाहनुहुन्छ?
गत वर्ष नगरपालिकाले, नगर सरकारले बाँझो खेतीको लागि मकै, मतलब कोभिडको बेला थियो, प्रभावित जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई बाँझो जग्गामा मकै छर्ने र कति धेरै कति रोपनीमा एउटा छर्ने प्लान बनाएको थियो र त्यो पनि छरेको पनि हो।
हजुर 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 हजुर
र त्यसको प्रतिफल के भयो अब त्यो त स्थानीय सरकारलाई पनि थाहा होला, मलाई पनि थाहा भएन।
हजुर हजुर
एउटा स्थानीय सरकारले एउटा सुरुवात गरेको थियो बाँझो जग्गा बाँझो नरहोस् र त्यसमा हामीले मकै छर्ने, त्यो बेलामा सिजन मकै छर्ने थियो, जो मकै छर्ने भन्ने एउटा योजना बनाएको थियो, छरेको पनि हो र उत्पादन के कति भयो त्यो थाहा भएन।
हजुर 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 हजुर
त्यस्तै अब यो मकै छर्ने कोभिडको बेलामा एउटा योजना बनाए जस्तै कति बाँझो जग्गाहरू छ त्यसलाई पनि अब आफ्नो स्थानीय सरकारले त्यो जग्गाहरूलाई अब जो कृषकहरू हुनुहुन्छ, समूहहरू हुन्छ, कति अहिले रामपुर नगरपालिका कृषि शाखामा गएर कतिवटा कृषि समूहहरू छ भनेर त्यहाँ हेर्ने हो भने हामी लगभग 100को हाराहारीमा कृषक समूहहरू छन् होला र छ होला पनि।
हजुर
र उहाँहरूलाई अब ती समूहहरू जो कृषि समूह, तरकारी समूह, के के समूह, धेरै समूह छन्, तिनीहरू अब दर्ता मात्रै गर्ने त्यो नगर्ने छ, किनकि जग्गाको समस्या छ।
हजुर हजुर
थोरै पनि अब जग्गा प्लटिङ भएको छ, बाँझो भएको जग्गा अब कसको जग्गा कोसँग लिने के गर्ने त्यो प्रक्रियामा जान गाह्रो भएको छ।
हजुर
र खाली भएको बाँझो जग्गालाई नगर सरकारले थोरै ती समूहहरूलाई तपाईँले यति यो जग्गा तपाईँको एरियामा भएको जग्गा यति वर्षको लागि त यो बालीको लागि तपाईँले लगाउनुहोस् र खेती गर्नुहोस्, यसबाट समूह बनाउनु भएको छ, गठन गर्नुभएको छ। समूह त्यो कागजी रूपमा मात्रै बनाएर तपाईँले त्यो समूहको अर्थ रहँदैन, तपाईँले केही गर्नुहोस् भनेर उहाँहरूलाई दियो भने एउटा प्रोत्साहन हुन्थ्यो र उहाँहरूले पनि अब केही नयाँ सिक्ने कुरो पाउँथ्यो।
हजुर। यो बिचमा रोक्न चाहे, कागजी प्रक्रियामा पनि अनुदान खाएको हल्ला सुन्न पाइन्छ, के छ, केही बुझ्नु भएको छ अथवा यसलाई के भन्न चाहनुहुन्छ?
मैले कृषि व्यवसाय सुरु गर्नुभन्दा अगाडि अब त्यो सुने न्युजहरूमा मैले पनि सुन्थेँ, कागज पेस गर्ने, अब भैँसी पाल्ने, भैँसी पाल्नेले अनुदान लाएपछि खाएपछि सबै बेचिदिने, गोठ खाली गर्ने, त्यस्तो पनि थियो। अब होइन त्यस्तो अब नभएको थिएन होला, मैले भन्न सक्दिनँ, थियो होला त्यस्तो पनि। अब सबै कुराहरू सबै अब धेरै कति चामलमा एक दुईवटा बिहा त भइहाल्छ होइन, त्यो कतिले त्यो पनि गरे होला, तैपनि त्यस्तो अहिले छैन।
हजुर हजुर हजुर
अब त्यसको अनुगमन गर्न स्थानीय निकाय छ, ज्ञान केन्द्र छ, प्रदेशले त्यो अनुगमन गरिरहेको हुन्छ अहिले।
हजुर
त्यस्तो गर्न त्यो पहिला जस्तो अब कागजै पेस गरेको भरमा सबै कुराहरू गर्न अलि अप्ठ्यारो छ अहिले। र उहाँहरूले अब प्रत्यक्ष किसानको खेतमा बारीमै गएर त्यसको अवलोकन गर्ने र गर्नुभएको छ कि छैन, अनुदानको प्रक्रियामा जानुभन्दा अगाडि नै हामीले फर्म भरिसकेपछि उहाँहरू अनुगमनमा आउनुहुन्छ यतिखेर।
हजुर
यहीँ स्थानीय हाम्रो कृषि शाखाबाट ज्ञान केन्द्रबाट आउनुहुन्छ, प्रदेशको उहाँहरूको टिम पनि आएर होइन गर्नुभयो रहेछ भनेर एउटा प्रत्यक्ष उहाँहरूले अवलोकन गरेपछि मात्र हिजोआज त्यो यो अनुदानको प्रक्रिया अगाडि बढ्छ।
हजुर
र त्यो कागजी प्रक्रिया पेस गरेको भरमै अनुदान पाउन सकिन्छ भन्ने अब त्यो नसोच्दा पनि हुन्छ। र अब त्यसरी म गर्छु भनेर अब पहिला थियो भनेर त्यो अब नभन्दा नि हुन्छ।
अनि हाम्रो स्थानीय तह र अरू कृषक दाजुभाइको तर्फबाट कतिको हौसला प्रदान गर्नुभएको छ हजुरलाई? यो व्यवसाय फुल खेती तरकारी खेती गर्दै गर्दा कतिको हौसला प्रदान गर्नुभएको छ हजुरलाई?
अब यस्तो रहेछ मान्छे, अब हामी भनेको अब कस्तो भने अजम्बरी कोही पनि छैन, मान्छे मरेर जाने हो। अब भोलि अब म पनि त मर्छु, तैपनि मान्छेको एउटा नाम हुन्छ, एउटा पहिचान हुन्छ। एउटा मात्रै नाम त म दिलु मगर भन्ने म एउटा नाम हो, तर मैले अब म मरेर गए पनि त मैले त म तरकारीवाला फुलवाला हो भने गुगलमा खोज्नुहोस् तपाईँले, पाल्पामा सयपत्री खेती भन्नुहोस्, म त म मरेर गइसकेपछि नि एउटा मैले पहिचान त मैले राखेको छु नि त। मैले एउटा लामो समयसम्म मैले खेती गरेँ, मैले एउटा मैले यो पहिचान बनाएँ। मैले मेरो व्यक्तिगत पहिचान मात्रै भन्दा पनि मैले फुलखेती भनेपछि पाल्पा जिल्ला भनेपछि पाल्पा आयो, हजुर, ठाउँको नगरपालिका, हजुर, सबैको पनि हजुर हजुर एउटा हजुर राम्रो पहिचान दिलाएँ।
एउटा व्यक्तिगत चिनारी नभइकन पनि एउटा कृषकको हिसाबले हेर्दै गर्दा देशैभरिको एउटा चिनिने व्यक्तिको रूपमा स्थापित हुनुभएको छ।
र हामीले अब कस्तो भने एउटाले अब विदेशबाट आएको मान्छेले गाडी किन्ने अनि गाडी नै चलाउने, फेन्सी दोकान राख्ने, रासायनिक किराना पसल राख्ने, त्यो मात्रै भन्दा फरक किसिमको भन्नाले आफ्नो स्थान, आफ्नो उसमा स्थानीय ठाउँमा फरक किसिमको जस्तै माग भएको कम लागतमा सञ्चालन गर्ने फरक किसिमको व्यवसाय गर्दाखेरि नाम कमाउन सकिँदैछ, दाम कमाउन सकिँदो रहेछ। आफ्नो मात्रै होइन, आफ्नो परिवारको, आफ्नो नगरपालिकाको, आफ्नो एउटा जिल्लाकै एउटा नामलाई पनि अलिक माथि गर्न सक्दो रहेछ नि त। त्यो भन्ने एउटा उदाहरण पनि म खुद हो र म यो दिन चाहन्छु।
हामीले आफ्नो रामपुर नगरपालिकालाई पनि चिनाउने प्रयत्न भएको छ यहाँबाट।
हजुर हजुर।
यति बेला मैले हाम्रो चाडबाडको बेला हुँदै गर्दा दशैं तिहारको यो माहौलमा सयपत्री फुलको अगाडि तपाईँसँग गफगाफ गर्दै गर्दा कतिको माग हुने गर्छ सयपत्री फुलको? हाम्रो बजार सानो छ र तपाईँले फुल टन्नै लगाउनु भएको छ, कुन कुन क्षेत्र कुन कुन ठाउँमा पुग्ने गर्दछ र तपाईँले कसरी वितरण गर्नुभएको छ, के छ यो फुललाई व्यवस्थापन गरेर लाने स्थानीय निकायले पनि ल हामीले यसो यसो गर्छौँ, यसरी हामीले चाहिँ ठाउँमा पुर्याउने वातावरण बनाइदिन्छौँ भन्ने केही आश्वासन पाउनुभएको छ?
गत वर्ष यो हाम्रो महायज्ञ थियो गौशालामा, त्यहाँलाई हाम्रो स्थानीय यो हाम्रो नगर सरकारले त्यहाँ हाम्रो उसलाई खादालाई भन्दा पनि हामीले फुललाई र खादाको साटो फुल माला अनि अब अनि गुच्छाहरू, पुष्पगुच्छाहरू त्यसको लागि र यो हाम्रो मेरो यो स्थानीय यो व्यवसायलाई पनि अझै माथि उठाउनु लागि उहाँहरूले एउटा बाहिरबाट ल्याउने फुलहरू हामी यहीँबाट किन्छौँ भन्ने एउटा आश्वासन दिनुभएको थियो र उहाँहरू लग्नुभएको पनि हो।
हजुर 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 हजुर
बिचमा लकडाउन भयो, त्यो गर्दा पनि हामीले बेच्न सकेनौँ। र यो वर्ष हामीले यो तिहार लक्षित हो यो, अब दसैँ त सकियो, दसैँमा पनि कुनै पनि एउटा कार्यक्रम हुँदाखेरि अब परदेशबाट मन्त्री आउनुहुन्छ अनि अब कोही यताको अब अलिक ठुलो जस्तै हाम्रो समाजसेवी पार्टीको अलिक ठुलो मान्छेहरू उहाँहरूको निधन हुँदाखेरि र कुनै कार्यक्रम हुँदाखेरि कार्यक्रम भयो भने एउटा गर्वको कुरो के हुन्छ भने जुनसुकै बेला पनि फोन आउँछ मलाई, मलाई थाहा हुन्छ भन्नाले ल फल्ना यस्तो भयो, दिवङ्गत हुनुभयो अनि फल्ना मन्त्री आउँदै हुनुहुन्छ होइन, फल्ना ठाउँमा अब हाम्रो यो स्वास्थ्य शाखाको यो उद्घाटन हुँदैछ, यो ठुलो कार्यक्रमको यो उद्घाटन हुँदैछ, हामीलाई माला चाहियो थोरै त्यसको लागि।
हजुर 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 दिवङ्गत भयो कसैको तपाईँसँग फुल। हजुर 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 हजुर। के छ मालाहरू फुल टिपेर सिधै दिने गर्नुहुन्छ कि तपाईँले सबै फुलहरू उनेर माला बनाएर पनि वितरण गर्नुहुन्छ?
होइन यस्तो छ, उहाँहरूले मसँग यति समय छ भने सकभर मैले मालै दिने हो।
हजुर हजुर
माला दियो भने 1-2% मलाई पनि नाफा हुन्छ, थोरै अब मिहिनेत गरे अनुसार म लिन पाउँछु।
हजुर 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 हजुर
कस्तो भने अब रेडिमेड दियो भने उहाँहरूलाई पनि सजिलो हुन्छ।
हजुर
माला अब फुल दिने, लिएपछि अब सियो हुँदैन, धागो हुँदैन, सबै जुटाउनुपर्छ उहाँहरूलाई।
हजुर गाह्रो।
म त कस्तो भने अब यहाँको उसलाई अब कस्तो पैसा मात्रै कमाउनु भन्दा पनि म सेवा दिनु पऱ्यो नि त। म एउटा उद्यमीको नाताले मैले सेवा दिने हो उहाँहरूलाई।
हजुर हजुर हो हजुर
अब उहाँहरूलाई कार्यक्रम चाहियो, अब माला चाहियो मलाई भनेर मैले फुल दिएर अब 10 बजे कार्यक्रम छ, मैले 8 बजे फुल दिएर 2 घन्टा उनीहरू सक्नुहुन्न।
हजुर सक्नु।
त्योभन्दा बरु एक दिन अगाडि भन्नुहोस्, तपाईँलाई म फुल लिएर गएर तपाईँ फेरि माला नपुग्न पनि सक्छ, किलोमा पनि दिन्छु मैले, त्यो व्यवस्था छ।
हजुर हजुर हजुर।
त्योभन्दा तपाईँहरूले अब मैले अब तपाईँहरूले गर्ने मिहिनेत म अब गर्छु, मिहिनेतको पैसा लिन्छु त्यो भनेर मैले मालै दिने पनि व्यवस्था गरेको छु।
जस्तै हाम्रो कृषि प्रधान देश र विश्वकै दोस्रो जलस्रोतको धनी देश, हाम्रो जललाई हामीले उपयोग गर्न सकेका छैनौँ र कृषि प्रधान देश भइकन पनि हरेक कृषिका आइटम बाहिरी देशबाट आउने गर्दछ।
यसको व्यवस्थापनको लागि हाम्रा जति पनि पढेका युवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नै देशमा रोजगार नपाएको अवस्था छ। यसप्रति यहाँको धारणा के छ?
रोजगारी अब सरकारले रोजगारी दिन सकेन र स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले कुनै पनि अब हामीलाई रोजगारी दिन सकेन त्यो भन्नु एउटा मानसिक सोच नै हाम्रो गलत छ।
हजुर हजुर हजुर
त्यो के भने अब देशमा यो इलाकामा एउटा नेता उत्पादन, एउटा नेता बन्यो भने 100जना चाहिँ उसले बेरोजगार बनाउँछ।
हजुर
पार्टीको झन्डा गराउनु पर्यो, प्रचार प्रसारमा हिँडाल्छ उसले।
हजुर
त्योभन्दा पनि एउटा किसान जन्माउनु सक्नु पर्यो। एउटा किसान जन्मायो भने एउटा किसानले हजार अरू किसानलाई युवा उद्यमी बनाउँछ उसले किसानलाई।
हजुर
र हामी यसरी जानु पर्यो कि हामी अब जागिर खोज्दै नेताको पछि होइन कि हामी जागिर खोज्दै हामी कृषि व्यवसाय अँगालेको म जस्तै कैयौँ दाजुहरू हुनुहुन्छ, कृषक बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूकोमा जानु पर्यो।
हजुर हजुर हजुर
जल, जमिन र जीवन यो तिनवटा कुरा एक आपसमा हामी त्यसलाई निरन्तर गर्नु पर्यो। अब हामी मिठो खाने, राम्रो लाउने र मेहनत नगर्ने हाम्रो यो सोच आजैबाट हामीले त्याग्नु पर्यो। मेहनत गर्ने हो, खाना पनि खाने हो, राम्रो पनि लाउने हो, आवश्यकता अनुसार स्वच्छ पनि बन्नु पर्यो।
हजुर स्वच्छ पनि बन्न पर्यो। हजुर, परिश्रम गरेदेखि हजुर हजुर आफ्नै माटो र आफ्नै भूमिमा सँगै खेलेपछि यसै स्वच्छ भइन्छ भन्ने यहाँको सोच छ।
त्यो केही हजुर परिश्रम गरेदेखि सब चिज हुन्छ, जल, जमिन र जीवन रहन्छ। हजुर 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 हजुर।
त्यही त, वैदेशिक रोजगारमा रहेका हाम्रा युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब म पनि वैदेशिक रोजगारीको लामो बसाइपछि स्वदेश फर्केँ। विदेशबाट विदेश गयो भने मान्छेको एउटा जाँदै नगएको मान्छेलाई के सोच हुन्छ भने विदेशमा त पैसा टिप्ने बुटा हुन्छ होला, टप्प टप्प टिप्ने, घरकाले अब बुवाले बाबु पैसा चाहियो भन्ने बेला टक्क पठाइदिन पाइन्छ होला भन्ने एउटा सोच हुन्छ।
हजुर
उहाँ गएपछि अब कस्तो हुन्छ भने अब जो सञ्चार माध्यममा आउँछ त्यहाँ आउँदा एकदम सुकिलो मुकिलो एकदम कपडा लगाएको टक्क भएको त्यो मात्रै देखाउँछ, काम गरेको देखाउनु पऱ्यो नि त उहाँहरूले, देखायो भने होइन सही विदेश जानुपर्ने त यहीँ पो गर्नुपर्ने रहेछ भन्ने उहाँहरू त्यो सोच हुन्थ्यो होला, तर देखाउँदैन।
हजुर हजुर हजुर
अब उहाँ जस्तो काम गरे पनि यहीँ एयरपोर्ट आइसकेपछि सपिङ गर्नुहुन्छ, नयाँ लुगा चट्ट लाउनुहुन्छ र सुकिलो मुकिलो देखेपछि ओहो जानुपर्ने त विदेश पो रहेछ।
हजुर
तर विदेशमा गएर उहाँको त्यो काम गर्दाको पीडा उहाँहरूले सेयर गर्ने हो भने विदेशमा त जानुपर्ने स्थिति त रहेनछ, हामीले गर्नु भने त यहीँ रहेछ उहाँहरूले भन्नुहुन्छ पक्कै पनि।
हजुर हजुर हजुर
र विदेशमा जो दाजुभाइहरू रहनुभएको छ उहाँलाई म के भन्न चाहन्छु भने हामी कस्तो भने चरा जतिसुकै माथि उडे पनि अन्त त ऊ त लास्टमा अन्त्यमा ऊ त फेरि भुइँमै खस्नुपर्छ।
हजुर हजुर हजुर
हामी विदेश अब गए पनि हामी कति 40 वर्ष 60 वर्ष कति कटेपछि विदेशमा हामी बस्नु फेरि हामी त्यहाँ बस्न पाउँदैनौँ, स्वदेश फर्किनु पर्यो।
हजुर
त्यतिखेर हामीलाई सुगर रोग लागेको हुन्छ, बिपी हुन्छ, भात हुन्छ, त्यहाँको एसीमा बसेको हुन्छ, त्यहाँको खाइलाई छुट्टै छ, अब स्वच्छ यहाँको जस्तो पानी छैन, अब सुत्नु पर्यो, अब एसी लगाएको घरमा हुन्छ, मांसपेशीले काम गरेको हुँदैन, बिपी सुगर बात ती विभिन्न रोगहरूको शिकार भएर अन्तमा हामी स्वदेश फर्किने हो। यहाँ अब आउने, यहाँ आएपछि एउटा रोग बोकेर आइसकेपछि अब यहाँ उपचार गर्ने अनि हाम्रो दाह संस्कार हुने, त्यति नै भयो एउटा। जति नै पैसा कमाए पनि अब जस्तो सुकै काम गरे पनि अन्तमा स्वदेशै फर्किनु पर्ने भएपछि अब हामी सुरैमा हामी होइन विदेशै नजानु नै हुँदैन भन्ने होइन, विदेश जानुपर्छ, केही सिक्नुपर्छ, त्यहाँबाट आएपछि स्वदेशमा केही सञ्चालन, केही व्यवसायहरू सञ्चालन गर्ने र हामी आफ्नो स्वास्थ्यलाई पनि बलियो गराउने र हामी गऱ्यौँ भने आफ्नो परिवारसँगै हामी खुसीले हामी बस्न सक्यौँ भने त्यो नै ठुलो कुरा हो।
हजुर हजुर
विदेश गएर पनि अब हामीले गर्ने काम भनेको त उनी त्यहीँको मान्छेले छोडेको काम त हो नि, लेबर काम त हो गर्ने, सानो न्यून काम नै हो।
हजुर
त्यहाँ गएर हामी अफिसमा बस्ने, मन्त्री जस्तो अब नेता जस्तो घुम्ने काम उहाँहरू हुँदैन, कामै गर्ने हो, त्यहाँ पनि मेहनतै गर्ने हो भने स्वदेशमै मेहनत गऱ्यो भने त्यहाँभन्दा डबल कमाइ त यहीँ हुन्छ नि त, त्यो भन्न म चाहन्छु।
हजुर
र विदेशमा जो पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले के आजदेखि के गर्नु पर्यो भने हामीले अब वैदेशिक रोजगारी सँगै थोरै पैसा, अब जस्तै हामी विदेशमा 5-6 वर्ष बसिसकेपछि केही थोरै रकम त हुन्छ नि, त्यो रकम थोरै लिएर आएर यहाँ सानो व्यवसाय गर्ने, व्यवसायबाट आफ्नो व्यवसाय भयो भने आफ्नो खुसीले जहाँ पनि जान पाइयो। अब विदेशमा भएपछि अब म बिमारी भएको छु, मेरो घरमा यस्तो समस्या छ, म आज ड्युटी आउँदिनँ त्यो भन्न पनि मिल्दैन। र कतिको आजको ड्युटी एक दिनको ड्युटी गरेन भने 2 दिनको सेलरी पनि काट्ने स्थिति छ।
हजुर
उहाँहरूलाई झन् समस्या, ठुलो समस्या छ। अब उहाँहरूको भनेको बेलामा कहिले यता आज तेरो ड्युटी फल्ना ठाउँमा, आज फल्ना ठाउँमा त्यो भन्ने हुन्छ, कति तनाव हुन्छ।
हजुर हजुर।
त्यो सबै तनावलाई सब छोडेर स्वदेशमै थोरै बरु हामीले के गर्नु पर्यो भने बासमती चामलको भात नखाउँला, विदेशमा बसेर बासमतीको साटो त्यो नहोला, यहाँ हामीले साधारण चामल त खान्छौँ नि, स्वस्थ आफैले उत्पादन गरेको यहीँ अब नेचुरल खाना खाएपछि अब स्वास्थ्य पनि बलियो हुन्छ। सबभन्दा ठुलो कुरो अब अरबौँ पैसा भन्दा पनि अब एउटा आफ्नो शरीरको मूल्य, अब स्वास्थ्यको मूल्य भनेको कति हुन्छ त्यो आफैलाई थाहा हुन्छ। त्यो स्वास्थ्यलाई हामीले जोगाउन सक्यो भने त्यो नै ठुलो कुरा हो। र स्वदेशमै हामीले परिश्रम गऱ्यो भने र यहाँको वातावरणमा एउटा हावापानीमा काम गऱ्यो भने आफ्नो स्वास्थ्य पनि बलियो हुन्छ। हामी पैदा भएको यहीँबाट यहीँ हुर्केको, अब वैदेशिक रोजगारमा गइसकेपछि हाम्रो स्वास्थ्य बिग्रिन्छ।
बिचमा यहीँ एउटा कुरा जोड्न चाहेँ। यहाँले 4 वर्षको अन्तरालमा यो कृषि पेसा गर्दै गर्दा हाम्रो स्थानीय तहबाट के कति अनुदान, पुरस्कार र तपाईँको लगानी के कस्तो छ बताइदिनु न।
स्थानीय सरकारले बिउ बिजनमा र यो सामग्रीहरूमा हामीलाई 75% कहिले कहिले चाहिँ 50% त्यस्तो एउटा कार्यक्रम हुन्छ। त्यसमा हामीले अब स्थानीय सरकारले जो सामानहरू उहाँहरूले दिनुहुन्छ त्यो हामीले अझै अहिलेसम्म लिएका छौँ। र हामीले हाम्रो खुद लगानी पनि त्यति धेरै छैन, लगानी कम छ, तैपनि हामीले अब कसम अरूभन्दा हामी फरक गर्न हाम्रो आधुनिक कृषि फर्म आधुनिक भनिसकेपछि हामीले आधुनिक प्रविधिहरू हामी जोडेका छौँ। त्यसले गर्दाखेरि हामीले थोरै हाम्रो लगानी त्यही 3-4 लाख जति छ होला हाम्रो यहाँ। सुरुमा अब मल्चिङ गर्नु पऱ्यो, हामी मल्चिङ गर्छौँ।
हजुर
मल्चिङ गरिसकेपछि झारहरू उम्रिँदैन अनि यसमा राखेको माइक्रोन्युट्रियन्ट्सहरू मलहरू खेर जाँदैन।
हजुर हजुर
एउटा प्रविधि भनेको यहाँ छ।
हजुर
थोपा सिँचाइ अब यहाँ नरमुनि जग्गा नरमुनि हो तर नहर कुलो लाग्दैन, त्यो हिसाबले नै हामीले थोपा सिँचाइ हामीले लगाएका छौँ।
हजुर हजुर
थोपा सिँचाइको लागि अब यहाँबाट पाइपहरू सबै उसमा छ, एउटा सानो गेटबल खोलिदिएपछि सबैमा पानी जान्छ र समयको सदुपयोग हुने भयो।
हजुर हजुर हजुर।
त्यो साटो अब पानी लाउनु छ भनेर त्यसमा पाइपै डुलाइरहनु पर्ने स्थिति छैन।
कतिजना व्यक्तिले काम गर्नुहुन्छ? 11 रोपनी जग्गामा एक्लै त सम्भव छैन, के कति छ?
हाम्रो आधुनिक कृषि फर्म एउटा साझेदारी फर्म हो।
हजुर
वैदेशिक रोजगारीमा सँगै गएको मेरो भाइ पनि छ।
हजुर हजुर
सानैदेखि हामी बचपनदेखि नै दाजुभाइ, हामी दाजुभाइ जस्तै अब सँगै जाने यताउता गर्ने गर्दा गर्दा वैदेशिक रोजगारी पनि सँगै भयो।
हजुर हजुर हजुर
अनि विदेशबाट पनि एउटा अब हामी जहिले पनि अब जति नै काम गरे पनि मान्छेलाई नपुग्ने, अब देशमै गएर केही नाम कमाउँ, केही गरौँ भनेर हामीले सोच बनायौँ र यहाँ गएर हामी साझेदारी यो फर्म स्थापना गऱ्यौँ।
हजुर हजुर
हामी दुईजनाको नाममा छ यो फर्म, हामी दुईजनै काम गर्छौँ।
हजुर
टेक्निकल कामहरूको लागि अब हामीले अरू मान्छे लगाउँदैनौँ।
हजुर
टेक्निकल कामहरूको लागि अब यसलाई बेला बेलामा जैविक विषादीहरू राख्न, मलहरू राख्न त्यो हामी राख्छौँ र लगाउने बेलामा र अनि यीहरू संरचनाहरू फेरबदल गर्नुपर्ने हुन्छ, त्यो बेलामा हामीले मान्छे लगाउँछौँ।
हजुर हजुर
हामीले उहाँहरूलाई अब दैनिकी भन्नाले मन्थली भनेर हामी राखेका छैनौँ, दैनिकी आवश्यक पर्दाखेरि हामी बोलाउँछौँ, उहाँहरू आउनुहुन्छ, काम गर्नुहुन्छ अनि जानुहुन्छ।
हजुर।
र हामीले साँझमा त्यही 2 घन्टा हो अनि बिहानमा 2 घन्टा। हामी अझै हाम्रो यो जग्गा त्यति गर्दा पनि अझै अब यो मल्चिङ अब थोपा सिँचाइ यो राखेको हिसाबले गर्दाखेरि अझै हाम्रो समय बचत हुन्छ र अझै हामी अझै 10 रोपनी गर्न सक्छौँ भन्ने एउटा हामीलाई आँट आएको छ। र यहाँको अब स्थानीय बजारको माग अनुसार पनि हामीले 10 रोपनीबाट पनि हामीले पुर्याउन सकिरहेका छैनौँ।
हामीले उत्पादन हामीले अर्ग्यानिक सब्जी तरकारीहरू उत्पादन गरिएको छ कि विषादी प्रयोग गरेर गरिएको छ?
यस्तो हुन्छ, अब हामीले यसलाई अर्ग्यानिक भन्न मिल्दैन, सेमी अर्ग्यानिक हो।
हजुर हजुर
सुरुमै हामीले सुरुबाटै अर्ग्यानिक विषादीहरू र मलहरू लगायो भने हाम्रो उत्पादन महँगो हुन जान्छ।
हजुर
त्यो अर्ग्यानिक विषादीहरू मलहरू अर्को त्यो रासायनिक भन्दा पनि थोरै महँगो पर्ने हिसाबले पनि हामीले रासायनिक विषादी र मल पनि प्रयोग गर्छौँ, तर न्यून रूपमा।
हजुर हजुर
सुरुमा हामीले रासायनिक विषादी मलहरू नै प्रयोग गर्छौँ।
हजुर
त्यसपछि जब यो खाना योग्य हुन्छ, खानाको अब यो जब फुल खेल्न थाल्छ र अब यो कोपिला लाग्छ, त्यसपछि हामीले रासायनिकको साटो हामीले जैविक विषादीहरू, अर्ग्यानिक विषादीहरू हामीले प्रयोग गर्ने गरेका छौँ।
हजुर हजुर हजुर
र म के भन्न चाहन्छु भने हामी कुनै पनि विषादीहरू हामीले प्रयोग गर्नु अघि यहाँको कृषि शाखालाई, रामपुर नगरपालिका कृषि शाखाको हाम्रो अधिकृत रामेश्वर सर हुनुहुन्छ, उहाँलाई हामी परामर्श गर्छौँ, सर यो चाहिँ राख्नुहुन्छ कि हुन्न होला, यसको वेटिङ पिरियड कति छ के छ हामी सोध्छौँ।
हजुर हजुर हजुर
अनि उहाँले भन्नुहुन्छ यो चाहिँ अब यति हो, यसरी प्रयोग गर्नु, उहाँले हामी सुझाव दिनुहुन्छ, त्यही अनुसारै हामी चल्ने गरेका छौँ। र उताबाट बुटोलबाट आएको तरकारीहरूमा तपाईँले रासायनिक विषादी राखेको कति दिन भयो, वेटिङ पिरियड त्यसले पार गरेको थियो कि थिएन, त्यो कसैलाई पनि सोधखोज छैन, त्यो मापदण्ड।
हजुर, मापदण्ड भइदिए हुन्थ्यो भन्ने छ।
हजुर हजुर, त्यो पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर, लेखाजोखै छैन।
र उताबाट ल्याएको विषादी लेखाजोखै छैन।
अब बुटोलबाट अथवा इन्डियाबाट आएको तरकारीहरू लेखाजोखा भएर मापदण्ड के कति छ, कति विषादीहरू प्रयोग गरेको छ भन्ने होला, ठाउँ ठाउँमा चेक जाँच त भएको होला, तर त्यही सब्जी कहिले उत्पादन भएको र कति दिनभित्र खान हुने हो भन्ने एउटा मापदण्ड सिर्जना भएको छैन।
हजुर हजुर,
यसप्रति यहाँको धारणा के छ?
त्यो सरकारले यो हाम्रो यो कालीमाटीमा अनि बुटोलमा पनि छ भन्ने सुनेको थिएँ र त्यहाँ पनि गर्नुहुन्छ होला।
हजुर
अब यति ठुलो अधिराज्यभरिमा दुईवटा तिनवटा ठाउँमा भएको त्यो त एकदम न्यून भयो, त्यसकोलाई अझै बढाउनु पर्यो र विस्तार गर्नु पर्यो।
हजुर हजुर हजुर, विस्तार गर्नु पर्यो। हजुर
अब उताबाट अब ल्याउनै हुन्न भन्ने होइन, हामी उत्पादन गर्न सकिरहेका छैनौँ र त्यसको लागि हामीले के गर्नु पर्यो भने उत्पादनलाई जसरी हो हामीले उत्पादनलाई बढावा दिनु पर्यो।
हजुर हजुर हजुर
म जस्तै कति किसानहरू हुनुहुन्छ, दाजुभाइ भर्खर मैले कृषिमा म गएर विदेशबाट फर्किन्छु अनि देशमा गएर मैले कृषिलाई यो गर्छु भन्ने एउटा सोच बनाउनु भएको छ।
हजुर हजुर
उहाँहरूलाई पनि अब एउटा तालिमको व्यवस्था हुनुपऱ्यो र तालिमको व्यवस्थादेखि लिएर उहाँहरूलाई अब के अनुदानको कुराहरू हुन्छ, बिउ बिजन सुरुमा त्यो दिए पनि ठुलो कुरा हो, त्यो पनि अब लगानी गर्नु परेन नि त, बिउ बिजन पनि महँगो पर्छ।
हजुर हजुर
बिउ बिजन भन्दा पनि अब बजारमा कस्तो छ भने एग्रोभेटले कस्तो गर्छ भने अब जसमा अलिक बढी कमिसन हुन्छ त्यही बिउ नै ल्याउने के, राम्रो क्वालिटीको बिउ भन्दा पनि राम्रो क्वालिटीको बिउलाई महँगो पर्छ।
हजुर
महँगो त्यो राम्रो ब्रान्डेड कम्पनीले त्यो कमिसनहरू अलिक कम दिने हुन्छ।
हजुर
उहाँहरूले गर्नु भर्खर सुरुवात भएको नयाँ कम्पनीको त्यो पनि अब यहाँ हुने हो कि होइन, त्यस्तो उहाँहरूले अब त्यस्तै बिउहरू ल्याउनुहुन्छ र किसानलाई दिनुहुन्छ, त्यो उत्पादन भने जस्तो हुँदैन।
हजुर
त्योभन्दा पनि हामी राम्रो कम्पनीको बिउ स्थानीय यो सरकारले कृषि शाखाले खरिद गरेर किसानहरूलाई जो अहिले एउटा त्यो परम्परा छ, अहिले सुरु भएको छ, त्यसरी नै पहिल्यैदेखि भइदिएको भए अझै राम्रो हुन्थ्यो र आगामी दिनहरूमा त्यो हुनेछ।
हजुर हजुर हजुर,
यसरी नै राम्रो कम्पनीको बिउहरू अहिले हामी जस्तै किसानहरूलाई जो अहिले वितरण भइसकेको छ, त्यसरी नै गर्दै गयो भने कि पक्कै पनि यो किसान जति पनि मर्कामा छैनन्।
मर्कामा पर्ने थिएन भन्ने यहाँको धारणा छ।
हजुर,
अन्त्यमा कृषक दाजुभाइ र हाम्रो एसके नेपाल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेल यो कार्यक्रम हेरिदिनु भयो र यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो एसके नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनी कृषक जो सम्पूर्णलाई म यो आउँदै गरेको दीपावली तथा छठ पर्वको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै यतिन्जेल यो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।